यसपालि नम्केको फर्स्ट किरा हेर्नु त। सो जय शम्भु। एक वर्ष बितेको थाहै नै भएन। उकालो चढ्दैछु साथीहरू, नम्केको उकालो है। जे गर्नु यो पापी पेटले गर्छ साथीहरू। पैसा भन्ने चिज कसले बनायो साथीहरू, कसले बनायो? निस्केको ओए यसपालि बुढी नआइदिएको कस्तो एक्लै महसुस भइरह कि साथीहरू। तपाईँहरू छ र पो त। ल है साथी हो, पोहोर हामी यहाँ बास बसेको थियो है जिम्बु जानेर। ओए बवाल बवाल। साथीहरू हिजो कोही गाडीमा पठायो, त्यही भएर यी अहिले यहाँ हेर्नुहोस् नि। लास्टमा गएर त यो हाम्रो चम्पा पोरिस घरको चम्पा यो पुरोमा बहिनी दिएको। अनि यो मेन सबभन्दा हतियार भनेको यो हो साथीहरू, यो त छोड्नै भएन नि, यो बिना त अधुरो हुन्छ फेरि। ल साथीहरूले यो हान्नुपर्छ। टक्क लगाएर प्याकिङ हुँदैछ। अब खानासाना खाइयो, अब हिँड्ने साथीहरू। अब 12 बजिसक्यो, अब कति बजे पुग्छ थाहा छैन। ल साथीहरू यात्रा सुरु भयो। ल निस्कियो, अब कति बज्यो? 12 बजे निस्कियो है त। ल ल दिदी गयो है। ल ल भाइ ल ल अब यात्रा सुरु भयो साथीहरू। अनि टक्क लाएर नम्केको यात्रा है, ठ्याक्क अगाडि बढ्दैछु। अब हेरौँ यसपालि चाहिँ एक्लै हो साथीहरू। अनि म चाहिँ खानासाना खाएर अनि सबैजनासँग भेटेर 12 बजेर 12 मिनट गएछ है साथीहरू। अब माथि कति बजी पुग्दो रहेछ हेरौँ है त। कोदो गाउँ पनि अहिले त जस बिजी नै भएछ सबैजना। हजुर अनि कहाँतिर आउनुपर्छ?
नाम्चे जाने होला नि त।
अँ नम्के एक्लै आएन यसपालि त।
एक्लै बुढी छैन, बुढी आएन योपालि चाहिँ।
ल छैन कोही पनि जाने, भर्खरै आयो हिँड्न लाग्यो।
एक्लै कोही छैन साथी? अझै यहाँ बस्ने कि जाने त?
ल अनि ट्याक्क लाएर होइन साथीहरू, अब यसपालिको यात्रा चाहिँ एक्लै हो। ल सबैलाई बाई बाई है त। ल ल ल सबैलाई बाई बाई। ल ल साथीहरू टक्क निस्क्यो है त। ल ल अब लाग्यो। ल भाइ ल हजुर कोदो गाउँ सर आशीर्वाद लागोस् है दाइ। हजुर हजुर हजुर।
माथि।
ल हो मेरो यात्रा चाहिँ सुरु भयो। मनाङ जाने चाहिँ यताबाट साथीहरू होइन, अनि ठ्याक्क नार्फू जाने चाहिँ यताबाट। ल हामी चाहिँ यताबाट लाग्छौँ साथीहरू। यहाँ साथीहरू ठ्याक्क यहाँबाट नार्फू है जान सकिन्छ। नम्के पनि यहाँबाटै हो जाने साथीहरू। चट्ट लाएर ल सर नम्के जानलाई इन्ट्री गर्नुपर्छ किरा टिप्नलाई हो? साथीहरू ट्याक्क चेकिङ गर्नु पऱ्यो। ल लिनु सर, म एक्लै सर, म यहीँ बगर्साबाट।
कतिजना आउनुहुन्छ? एक्लै हो? कहाँबाट आउनुभयो? हजुर,
बगर्साबाट।
ए मनाङको ए हो।
हजुर अँ कतिजना जति गयो होला सर?
कुन
आज मान्छे गयो गएन?
ए मिति त लेखेको छैन के अरे।
हजुर हिँड्दैछु है। अब यसपालि त एक्लै भयो, अनि बुढी पनि नआउँदाखेरि त अलिकति कस्तो हुन्छ नि, नजाउँ क्या हो जस्तो त्यस्तो फिल पनि हुने कि। ल अब म 12 बजेर 12:13 मिनटमा हिँडेको साथीहरू। नम्के कति बजी पुग्छ थाहा छैन। म एक्लै छु, बारी त खासै छैन है। ल मेरो यात्रा नम्केको सुरु भइसक्यो साथी। यी साथीहरू यस्तो बाटो हिँड्नुपर्छ है। कता हो कता हो नि हेर्नु त। हेर न यो खल्टो नै यस्तो समय लाग्छ कि, यो तेर्सो बाटो नै कि।
अनि त्यसपछि त्यो डाँडा चढ्नुपर्छ है साथीहरू। 1:30 भइसक्यो है साथीहरू यहाँ। अब नम्के कति बजी पुग्छ भन्ने कुरो थाहा छैन कि, तर एक्लै हुँदाखेरि चाहिँ के फिल हुँदो रहेछ भने पोहोर त सधैँ बुढी पनि जान्थ्यो नि त, जाँदाखेरि त्यो नरमाइलो त्यो हुन्छ नि, त्यसको फिलै हुन्थेन कि है। यसपालि बुढी नआइदिएको कस्तो एक्लै महसुस भइरह कि साथीहरू। तपाईँहरू छ र पो त है। ल साथीहरू हिँड्दैछु, यहाँ 1:30 भइसक्यो। अब माथि पुग्दा कति बज्छ हेरौँ। त्यो उकालो चढ्नुपर्छ साथीहरू। यहाँ त बाटो त डेन्जर रहेछ साथीहरू, यहाँबाट चिप्ल्यो भन्दा गइहाल्यो। यहाँ त बाटो त डेन्जरै रहेछ। नार खोलाको तिरैतिर जानुपर्छ साथीहरू। हेट म त डेन्जर डर लाग्छ कि, साइको छ, डेन्जर डर लाग्यो यार, खरै छङ्गै देखेको। ल साथी हो, सुती खोला पुग्यो है। अनि नारफू जानलाई यताबाट जानुपर्छ, अनि नम्के जानलाई यहाँबाट चढ्नुपर्छ है साथीहरू। यो चाहिँ नम्केबाट आएको सुती खोला है त, यो चाहिँ नारबाट आएको नार खोला है। 2 बजिसक्यो साथीहरू, 2। उकालो सुरु भयो। ल सधैँ आइराख्ने भएर होला साथीहरू, आउनै मन लाग्ने कि, फेरि तपाईँहरूलाई पनि अब हेर्न मन लाग्छ नि त। यसपालिको सिजन कस्तो भयो होला, के भयो होला होइन। अब राजभाइ गइ गएन, राजसोल्टी गइ गएन होइन, हजुरहरूले सम्झिनुहुन्छ। अनि त्यही भएर आएको। पोहोर त बुढी हुन्थ्यो साथीहरू, धेरै खुसी पनि हुन्थ्यो। बुढाबुढी भएपछि कोही पनि चाहिँदैन साथीहरू, यत्तिकै खुसी हुन्थ्यो होइन, यत्तिकै रमाइलो हुन्थ्यो। अहिले त पुरै गऱ्यो भन्दा कि कस्तो त्यो एक्लोपनको फिल भइरहेको छ कि साथीहरू। धन्न तपाईँहरू छ र पो साथी छ भन्ने चाहिँ एउटा आश हुने रहेछ है। पैसा भन्ने चिज कसले बनायो साथीहरू, कसले बनायो? यति दुःख दिने, दुःख नदिए पैसै नपाइने कस्तो जिन्दगी होइ। ल जे भए पनि एक वर्ष बितेको थाहै नै भएन। उकालो चढ्दैछु साथीहरू, नम्केको उकालो है। हेर्नु न बाटो, यस्तो यस्तो बाटो चढ्नुपर्छ। यसपालि खासै भारी त छैन। ल साथीहरू हामी माथितिर गएर भेटौँला है। गाह्रो भयो मलाई। हेर्नु न साथीहरू, एउटा डाँडा चाहिँ कट्यो है त। ल अब कति बजी पुग्छ, कति बजी पुग्ने हो थाहा छैन, हिँड्दैछु। अब कति बजी पुग्छ के हो भन्ने कुरा थाहै छैन। ल साथी हो, एउटा डाँडा चाहिँ कट्यो। ल कति बज्यो यो? तर एक्लै हुँदाखेरि चाहिँ अलिकति नरमाइलो चाहिँ लाग्दो रहेछ कि। ठ्याक्कै सुदीबाट यहाँ चाहिँ आधी घन्टा लाग्यो कि साथीहरू। ठ्याक्कै 2:29 गएछ साथी। ल अब हेरौँ आज कति बजी पुग्छ, यसो टक्क एकछिन। ल थाक्यो यार। ल म एकछिन रेस्ट गरेर हिँड्यो साथीहरू। हेर्नुहोस् यस्तो छ हाम्रो यहाँको सिन चाहिँ, हेर्नुहोस् बवाल छ नि। तर पहिला है, पहिलाको जस्तो छैन साथीहरू सिजन। पहिला त ओहो ए यहाँ त माथि जाने तल आउने हैन, मान्छेहरू भइरहेको थियो कि अहिले छैन, सिजनै छैन, किराको रेट पनि छैन। आजभोलि पहिला जस्तो किरा पनि पाउँदैन है। यो जग्गा मैले सम्झिराख्यो होला है, राजगुरुङ आएन भनेर, त्यही भएर फेरि चढ्नु मन लाग्यो। सपनामा धरी पनि देख्छ यार, किन होला के होला, यसपालिको सिजन कस्तो हुने हो। एउटा जाने बाटो चाहिँ त्यहाँबाट यस्तो डाँडा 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 जान्छ कि जिन्दगी। जे गर्नु यो पापी पेटले गर्छ साथीहरू। यति दुःख गर्यो हैन, खै अहिलेसम्म केही होला जस्तो लाग्यो हैन, केही भएको जस्तो लाग्यो हैन है। है जिन्दगी यत्तिकै सिद्धिन्छ क्या। यो उकाली यो ओह्राली गर्दा गर्दा जिन्दगी बित्ने भयो। थाक्दो पो रहेछ यार। हेर्नु नि त, एक्लै हिँड्दाखेरि त साइको पर्छ नि त। हिँड्दैछु अहिले लगभग 3 जति बज्यो होला, 3 बजिसक्यो। गाह्रो छ यार पैसा कमाउनु। हिँड्दैछु, गन्तव्यतिर अघि बढ्दैछु। अहिले त डेन्जर अक्सिजन नपुगेको महसुस भइरहेको छ। साथीहरू चढ्न त चढ्यो है। किराको यादमा र बुढीको यादमा यहाँ आइपुग्यो यार साथीहरू यार। बादल लाग्यो, केही पनि देखेन यार। करिब करिब देउरालीको मुनि आइपुग्यो। हेर्नु न मौसम त केही नदेखेको, बाटो नचिन्यो ठाउँ नचिन्यो भने त गाह्रो हुन्छ साथीहरू। यसपालि पनि पोहोरको जस्तै रासनहरू सब माथि नै कि साथीहरू। अनि भोलि आज छ्याजै बस्न आज खच्चर, अनि भोलि चाहिँ माथि आइपुग्छ। अनि म चाहिँ अब विक्रम घलोसँग हुन्छ कि प्रीति बहिनीसँग हुन्छ अब थाहा छैन। अब हप्ता दिन 10 दिन चाहिँ यसो बसेर फर्क्यौँ कि भनेको। अब लेखले के गर्छ, 4 बजिसक्यो यार। बल्ल बल्ल देउराली आइपुग्यो साथीहरू। बादल ड्याममै लागेर यसपालि सिन हेर्नै पाएन। सो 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 लङ्गो थेन्सो थेन्सो। ल साथीहरू, ल एउटा बुढीको एउटा मेरो। देउराली आइपुग्यो साथीहरू। वाइ अब खाजासाजा खानु पऱ्यो ट्याक्क लाएर। मौसम त खै साथीहरू उब्रिएन है, खै मौसम त्यस्तै भयो खै है, केही सिनै हेर्न पाएन। हेर्नु न ड्यामडुमै कति बज्यो होला है साथीहरू। टक्क लाएर देउरालीमा आइपुग्यो। अनि यसो अब खाजासाजा खानु पऱ्यो। चेस साथीहरू, देउरालीको लागि साँचेर ल्याएको है। ल यसो नम्झेको देवी देवतालाई बुझाउनु पऱ्यो। सो सो छे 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 छे, पहिला त घाँटी सिकेपछि यही तान्ने होला। जय साथीहरू, ल देउराली डाँडारी प्रेनो ngolस्यो है। यसपालि त बुढीको यादै यादमा देउराली आइपुग्यो यार। कति बज्यो होला है? जस कोताबाट 12:30तिर निस्क्यो होला। 5 बज्न थालेछ साथीहरू यार। है खै आज धौधौ हुन्छ क्या हो। ल साथीहरू, यो चाहिँ फापरको रोटी टक्क लाएर दिदी लक्ष्मीलाई बनाइदियो भन्नुभएको है।
च्याट्ट लाएर ए खतरा प्याकिङ गर्दैछ ल। ओ साथीहरू ल, छे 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 छे। धनियाँ हाल्दो रहेछ ल, डेन्जर भौलायो ल। ल साथी हो, खाजासाजा खायो, अब चाहिँ हिँड्यो है त। कति बजी पुग्छ थाहा छैन है। हेर्नु न, जहाँ पनि सेम देख्छ, अझै पुगेको छैन। उकालो चढ्दैछु, खै उकालो चढेको दुःख गरेको उठ्छ कि उठ्दैन है। अब त रात पनि पर्न थाल्यो, डेरा पनि पुगेको छैन, कति बेला पुग्ने हो, एक्लै छु। एकचोटिमा एक सेकेन्डमा 10 चोटि 10 चोटि यो मुटु ढड्क्यो होला कि, थुक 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 थुक, यस्तो अक्सिजनको कमी भइरहेको छ। बल्ल अलिकति उब्रियो यार, एकछिन हेर्नै नपाउने भयो यार साथीहरू आज है। ल साथीहरू, भोलि अर्को भ्लगमा मात्रै है। बल्ल ढोकाको छेउमा आइपुग्यो साथीहरू। हो बल्ल मौसम अलिकति उब्रियो है। नम्केको नजारा हेर्नुहोस् है साथी, हेर्नुहोस् है नम्केबाट देखिने भ्यू। वाउ दामी यार साथीहरू यार। ल साथीहरू, लमजुङ हिमाल, अन्नपूर्ण 1 2 3 सबै यहीँ छ है साथीहरू। वाउ बवाल यार, हेर्नु त। ओ साथीहरू उब्रेछ है बवाल, हेर्नु त। यही हो लेकको आनन्द, जे भए पनि उज्यालोमै आइपुग्यो भनौँ न। ल अहिले त लगभग 6, 6:30 7 बज्न लाग्यो होला। म पुग्न त पुगेको छैन अहिले। नयाँ बजार र बिचमा चाहिँ हेर्नु न हिमालहरू। वाउ लुक्दुङ। वाउ साथीहरू यहाँ रहेछ ल क्याम्प। ओ भ्यू हेर्नु न, भ्यू बवाल देखेछ। हो साथीहरू, कङ्गारू पनि देखेछ। हेलो हेलो,
ओहो सरकार,
अनि के छ त अनि? आमा कहिले आउनुभयो?
हामी हिजो।
ए ल ठिक छ, यहाँतिर बस्नुभएछ।
हजुर
अनि के किरा कस्तो पाएछ पाएन?
खै हामी त बल्ल आजबाट यसो बल्ल सुरु गरेको।
ए स्टार्ट हो आजदेखि।
अब अनुभव।
ओहो आमा, अनि के छ त? अनि कहिले आइपुग्नु भयो तपाईँहरू?
हिजो अस्ति।
अनि के छ त हालखबर जङ्गलको है?
हजुर ठिकठाक छ। हजुर सन्चै आराम
सन्चै हुनुहुन्छ नि? ए अनि को को छ त?
छ। हामी
ओ के छ? आमा कति मिला, कति कति
किरा त मिलेका हो।
मिलेगा? कितना मिला? ल ठिक छ। कहिले आयो त?
म आएको 4-5 दिन भयो यहाँ सुरक्षाकर्मीमा आएको नि। यस्तो
हो भनेपछि त झ्याप्प बनायो होला नि त।
बन्दुक सामान कहाँ झ्याप बनाउने, हिउँ परेर झ्याप हो नि।
पायो कि पाएन त?
पाएँ अलिअलि 10-15 20
पायो है। ए ल ठिक छ
खतम छ यसपालि हिउँ परेर गाह्रो।
है। किराको आउला जस्तो छ कि नआउला जस्तो छ
किरा त आउला अलिअलि पछि आउँछ होला, अहिले हाल चाहिँ छैन।
है? छैन है। ऊ ल है साथी हो, पोहोर हामी यहाँ बास बसेको थियो है। ओइ केटाहरूले त यहाँ
यहाँ मुमकिन छ कि
ऊ
यहाँ हेर्नु न यहाँ
ओए ल है साथी हो, दर्शन गर्नुहोस् दर्शन। हो बापे बवाल बनाइसकेछ है केटाहरूले त यार।
मिस्टर दुर्गेश थापाको सुगाइरह।
कति पिस छ?
खै त्यहाँ 30-40 पिस कति छ यहाँ भर्खर।
है। कहिले आज एक दिनको हो कि सबै हो
यो अब 2 दिन भयो खनेको, हिउँ परेर अब पाइएन, 2 दिन खोज्यो।
है? 2 दिन भयो। ए ल ल साथी हो, दर्शन गर्नुहोस्, हाम्रो नम्केको एर्चा निस्क्यो।
अब यो बुढाहरू आयो भने सर्लक्क दिने हो यो माल।
ओइ ल ठिक छ, हल्का फुल्को यसो। ल साथी हो, आज त यहाँ केटाहरूसँगै रात पनि पऱ्यो, आज केटाहरूसँगै बसियो। ल लाएर कान्छा सोल्टी पनि आउनुभयो रहेछ। अनि ल आज यो घरमा चाहिँ पोहोर पनि फर्स्ट दिनमै यहीँ बास, आज पनि यहीँ बास भयो यार साथीहरू। ल हाम्रो यहाँ कान्छा दाइले खाना बनाउँदैछ, कुकमेन। ल साथीहरू अब भिडियो पनि सकियो यार। अब ओहो ल के के भयो कस्तो भयो होइन, ल जस्तै भए पनि ल अब भोलि अर्को भिडियोमा भेटौँला है त साथीहरू।
लास्ट एन्ड फास्ट
ल गुड नाइट। ल है जिम्बु जानेर ओए
बल्लै बबाल आयो।
बवाल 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 है बवाल साथीहरू। ल आज त म त आएर यार यहाँ केटाहरूलाई दुःख दिएँ यार, बादलै भएछ यार। टक्क लगाएर केटाहरूले सुत्ने ठाउँ बनायो। ल सुख सुख मिलाउनु पर्यो आज, के गर्ने यतातिरै बास भयो है।
ती उता माथि जाने बेलामा यो छ नि त, पुरै मुसलले खाइदिन्छ नि अर्को त। पाएछ 10-12 पिस।
सो सो जय शम्भु। ल दर्शन गऱ्यो आज, अब खै पाउँछ कि पाउँदैन अब